राजनीति गिजोलिएको छ, लय बाहिर जान थालेको छ। साना ठुला दलहरू भ्रष्टाचारको दलदलमा फसेका छन्। नयाँ पुराना बीचको तात्विक अन्तर देखिन्न, जुन विषयले सुशासन, समृद्धि र विकासका मुद्दा सेलाउने खतरा बढेको छ। सामान्यतया नियुक्ति र सरुवा जस्ता काममा घुस डिल भएको भन्दै सार्वजनिक भएका अडियोले नै के संकेत गरिरहेको छ भने भ्रष्टाचारको जग नै बसेको छ, जरा गाडिसकेको छ। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगको अडियो डिलमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठ चौधरी पनि मुछिएकी छिन्। यसले के संकेत गरिरहेको छ भने नेपालीहरूको मानसिकता नै भ्रष्टाचार, घुस र लेनदेनमै केन्द्रित छ। अनियमितताका सीमाहरू बढिरहेका छन्। लोकतन्त्रको अभ्यास साँगुरिँदै गएको छ। यसले उकुस मुकुस मात्रै बढाएको छैन, निराशा र बेचैनी पनि बढाइदिएको छ, जुन कारण मुलुकको विकास कठिन मोडमा पुग्दैछ। नागरिकको जीवनस्तरका समस्या थप जटिलतातर्फ जाने खतरा बढ्दै गएको छ। सहकारी ठगीदेखि सेटिङ मिलाउनमा सांसदहरूको जोडबल चलिरहेको बेला सुशासन कायम होला, सर्वसाधारणले चासो दिएर सोध्ने प्रश्न हो यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्ट जति प्रतिपक्षी र सत्य जति आफू र सत्ता दल भए भन्ने भाष्य निर्माणमा जोड दिइरहेका छन्।